हिमानी ट्रस्टको कार्यक्रममा देखिए श्रुतिका दुई छोरी, धेरैले चिनेनन्। पूर्व राजपरिवारका सदस्यहरूको जम्का भेटबीच हिजो काठमाडौँमा एउटा विशेष कार्यक्रम गरियो, जसको थिम थियो brain drain to brain gain, स्वदेश फर्क स्वदेशमै स्वर्ग। सानोपा स्थित इन्टरनेसनल क्लबमा आयोजित कार्यक्रम हिमानी ट्रस्टको नाममा गरिए पनि यसको खास होस्ट भने पूर्व युवराज पारस शाहकी पुत्री पूर्णिका शाह थिइन्। पूर्णिका हाल आफ्नो अध्ययन सकाएर हिमानी ट्रस्टमा इन्टर्नसिप गर्दैछिन्। उनकै अवधारणामा यो कार्यक्रमको आयोजना गरिएको थियो, जसलाई सिँगै राजपरिवारले अपनत्व लियो। प्राय पारिवारिक जमघटमा छुट्ने गरेका पूर्व युवराज पारस शाह पनि उपस्थित थिए र उनले लामै समय बिताए। छोरी पूर्णिमाकै आयोजना भएकाले सायद उनले विशेष चाख लिएका हुन सक्छन्। उनी मिडियाका क्यामेराहरूबाट भने टाढा रहन खोजे। कार्यक्रम सामान्य खालकै भए पनि राजपरिवारका सदस्यको व्यापक सहभागिताले यसलाई विशेष बनाएको थियो। पूर्व राजा ज्ञानेन्द्र शाहदेखि उनका लोकप्रिय नाति हृदयेन्द्र शाहसम्मले कार्यक्रमको शोभा बढाएका थिए। काठमाडौँमा उपलब्ध पूर्व राज परिवारका सायदै कोही सदस्य यहाँ छुटे। हाल थाइल्यान्डमा अध्ययनरत पारस हिमानकी छोरी कृतिका अनुपस्थित रहिन्। शारीरिक रूपमा अस्वस्थ रहेकाले पूर्व रानी कोमल आइनन्। हिमानी 2 बजे आएर कार्यक्रमको उद्घाटन प्रस्ताव फर्किएकी थिइन् भने उनी फर्किएपछि पारस र हृदयेन्द्र आइपुगेका थिए। ज्ञानेन्द्रलाई लिएर हिमानी फेरि आइन्। राजपरिवारको परम्परा अनुसार पारस र हृदयेन्द्रले ज्ञानेन्द्रलाई ढोगे। पूर्व राजा सँगसँगै पारस, हिमानी र हृदयेन्द्र एकसाथ हलभित्र प्रवेश गरे। यस क्रममा पारस र हिमानी बीच संवाद भएको देखिएको थियो। अब चर्चा गरौँ दुई चेलीहरूको, जो नेपालको राजपरिवारका अभिन्न सदस्य हुन्। 2058 सालमा राजा वीरेन्द्रको सपरिवार हत्या भयो, तर पनि उनको वंश भने पूर्ण रूपमा सामान्य भएको छैन। वीरेन्द्रका एकमात्र नासोको रूपमा दुई चेलीहरू छन्, जो उनका साखै नातिनीहरू हुन्। राजा वीरेन्द्रकी छोरी श्रुतिको हत्या हुँदा उनका श्रीमान गोर्खा शमशेर गोली लागेर पनि बाँचेका थिए। गोरख र श्रुतिका दुई छोरीहरू गिर्वाणी र सुरंगाना पनि जीवित रहे। उनीहरू नै वीरेन्द्रका एकमात्र जीवित उत्तराधिकारी हुन्। दरबार हत्याकाण्ड हुँदा गिर्वाणी 3 वर्षकी र सुरंगाना केवल 7 महिनाकी थिइन्। उनीहरू अहिले क्रमशः 27 वर्ष र 24 वर्षका भइसकेका छन्। दरबार हत्याकाण्ड प्रस्ताव दरबारका उनीहरू दुवै पूर्णतया गुमनाम रहे। सार्वजनिक रूपमा कतै पनि उनीहरूले उपस्थिति जनाएनन्। 2079 सालमा पिता गोर्खा शमशेरसँग गिर्वाणी दरबार हत्याकाण्डको फोटो प्रदर्शनी अवलोकन गर्न गएको समाचार र तस्बिरहरू मिडियामा आएका थिए। ती तस्बिरहरू निहाल्दा गिर्वाणीले आँसु खसाएकी थिइन्। त्यसबाहेक गिर्वाणी र सुरंगानाको कुनै पनि सार्वजनिक कार्यक्रममा देखा परेका थिएनन्। बरु सामाजिक सञ्जाल विशेष गरी इन्स्टाग्राममा भने उनीहरूको उपस्थिति देखिन्छ। उनीहरूका धेरै भिडियोहरू टिकटकमा पनि भेट्न सकिन्छ। भारतमा बसेर पढेका बाहेक गिर्वाणी र सुरंगानाको विषयमा धेरै जानकारी दरबार निकटहरूलाई पनि थाहा छैन। उनीहरूका बुबा गोराख शमशेर भने पछि दोस्रो बिहे गरेका थिए। उनले बैतडी दीप्ति चन्दसँग 2065 सालमा विवाह गरेका थिए। दीप्ति पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दकी भाइकी छोरी हुन्। दीप्तितर्फबाट पनि गोराखकी एक छोरी छन्। भारतमा रहेर पढ्दै गर्दा बेला बखत छुट्टीमा नेपाल आउने गर्थे गिर्वाणी र सुरंगाना। नेपाल आउँदा उनीहरू नारायणहिटी स्थित महेन्द्र मस्जिदमा बस्दै आएको जिजुआमा रत्नलाई अनिवार्य भेट्न पुग्छन्। उनीहरूको राजपरिवारका धेरै सदस्यहरूसँग खासै हेलमेल छैन। निकट स्थलका अनुसार मामा पारससँग भने उनीहरूको निकै राम्रो सम्बन्ध रहेको छ। यिनी गिर्वाणी र सुरंगाना हिजो हिमानी ट्रस्टको कार्यक्रममा पनि देखिएका थिए। उनीहरू मिडियाको क्यामेरामा पनि एक झलक कैद भए। कार्यक्रममा उपस्थित अधिकांशले भने उनीहरूलाई चिनेनन्। लामो समयदेखि दरबारको रिपोर्टिङ गर्दै आएकी अनुपमा जोशी भन्छन्, सार्वजनिक कार्यक्रममा नदेखेको हुँदा मैले पनि उनीहरूलाई सुरुमा ठम्म्याउन सकिनँ। दुवैजना एकदमै साधारण वेशभूषामा हुनुहुन्थ्यो। राजपरिवारका सदस्य हुन् भन्ने महसुसै भएको थिएन। कार्यक्रममा उपस्थित अन्य राजपरिवारका सदस्यहरूसँग गिर्वाणी र सुरंगानाको त्यति हेलमेल भएको देखिएन। उनीहरू दुईजना बेग्लै बसिरहेका थिए। पारस आएपछि भने उनीहरू हर्षित देखिए। उनीहरूको व्यवहारबाट पारससँग निकै आत्मीयता झल्किन्थ्यो। पारसले पनि निकै माया गर्दा रहेछन् भान्जीहरूलाई।